आज हामीले लिमिटसँग सम्बन्धित केही समस्याको समाधान गर्नेछौँ। जस्तै यो मोडल क्वेसन हो गएको वर्षको, जस्तै यहाँ 4 आएको छ, evaluate limit x tends to 0 tan 3x minus 2x by 3x minus sin 2x, यसको मान कति आउँछ र योसँग सम्बन्धित भएर हामीलाई एक्जाममा सोधेको प्रश्नको बारेमा हामी आज छलफल गर्नेछौँ। हामीले यो लिमिटको हिसाब गर्दाखेरि जम्मा तीनवटा महत्त्वपूर्ण कुराहरू चाहिँ जान्न आवश्यक छ है। जस्तै तीनवटा कुरा जान्नु भने हुन्छ। जस्तो यो लिमिट हो हैन, एलआई लिमिट अनि x tends to 0, अनि जस्तो यहाँ भन्छ नि, जस्तै यहाँनिर x छ भने sin x by x यस्तो भयो भने यसको मान 1 हुन्छ। यहाँ थीटा भयो भने थीटा बाई थीटा हुन्छ, x भयो भने x by x, p भयो भने p by x p। अनि नम्बर 2 मा अब टेनको पनि यसै हुन्छ, limit x tends to 0, अनि यहाँनिर हामीलाई tan x by x बराबर यो पनि 1। अब यहाँ थीटाको ठाउँमा मैले x राखेँ, थीटा हुँदा पनि हुन्छ हैन। अनि त्यसपछि हामीले लिमिट x tends to 0, अनि यहाँ cos x छ भने चाहिँ यसलाई डाइरेक्ट यो 1 हुन्छ, यसलाई भाग गराउनु परेन किनभने cos 0 को मान चाहिँ 1 हुन्छ। त्यही कारणले sin र tan आयो भने चाहिँ यो एङ्गल जति छ त्यतिले नै भाग गर्नु पर्यो। जस्तै यहाँ sin 4x छ भने sin 4x चाहिन्छ हैन, अनि त्यसपछि आफूले कति थपियो त्यो अनुसारले काट्नु पर्ने हुन्छ। यति रुल चाहिँ जान्नु पर्यो, कण्ठ गर्नु पर्यो हामीले हैन। अब हामीलाई दिएको क्वेसनलाई सल्भ गरौँ है त। अब हामीलाई क्वेसन छ यस्तो होस्, limit x tends to 0 tan 3x minus 2x by 3x minus sin 2x, हामी यसलाई घटाउन सक्दैनौँ, tan 3x बाट minus 2x लाई घटाउनु मिल्दैन है। अब यसपछि हामीले x को मान डाइरेक्ट 0 राख्यौँ भने यो सबैको भेल्यु के हुन्छ, 0 हुन्छ क्या। जस्तो यसलाई यसो गर्दा हुन्छ, when x equal to 0 it becomes अथवा it is indeterminate, it is indeterminant form 0 by 0। अब यो ल्याङ्ग्वेज लेख्ने तरिका विभिन्न खालको हुन्छ हैन। When x equal to 0 it is indeterminate form. Indeterminate form भनेको यसको मान निकाल्नु सकिँदैन। जस्तै infinity by infinity, 0 by 0 भयो भने त्यसको मान आउँदैन भनेको के। अब यसले के गर्नुपर्छ हामीले भन्दाखेरि x को मान राखेर नहुने रहेछ। अब यसलाई कोष खोलेर लानुपर्ने भयो हामीले है। जस्तै यसलाई यसरी लिमिट x tends to 0 भन्दा पहिला यसलाई डिभाइड गर्नु पर्यो है हैन। एकैचोटि यसलाई भाषामा भनौँ न हैन, मैले लेख्दाखेरि जस्तो डिभाइडिङ हैन, डिभाइडिङ नुमेरेटर भनेको अंश एन्ड डिनोमिनेटर बाई x। यसलाई x ले भाग गर्यो क्या, अंशलाई पनि भाग गर्यो, हरलाई पनि भाग गर्यो हैन। अब लिमिट x tends to 0, यसको अंश कति छ tan 3x minus 2x, यसलाई पनि x ले डिभाइड गर्यो अनि यसको हर 3x minus sin 2x, यसलाई पनि यसरी डिभाइड गर्यो। यसरी डिभाइड गर्दाखेरि यसको मानमा परिवर्तन हुँदैन, यो x र x काटेपछि जतिको तति नै हुन्छ। अब यसलाई चाहिँ हामीले खोल्ने काम गरिदिउँ न हैन। जस्तो अब यसरी लिमिट x tends to 0 है। अब मैले यसलाई एकपल्ट खोल्ने काम मात्रै गरेँ, tan 3x by x minus 2x by x, हरमा पनि यसरी नै 3x by x minus sin 2x by x, यसरी खोल्ने काम मैले गरेँ। अब यहाँ दुईटा काम सँगै गरौँ, एउटा लिमिटको काम पनि गरौँ, त्यसलाई भाग पनि गर्दै जाउँ है। अब हामीसँग योसँग 10 छ, अब यसलाई यसो गर्नु पर्यो, लिमिट x tends to 0 अनि यसलाई के गर्नु पर्यो tan 3x। अब यहाँ 3x भएपछि त्यसलाई 3x ले भाग गर्नु पर्यो क्या।
3x ले भाग गर्नु पर्यो हैन। अब यो x चाहिँ यहाँ आयो, यो 3 हामीले बढी राख्यौँ क्या, अनि यो 3 लाई काट्नको लागि अंशमा 3 ले गुणा गर्नु पर्यो। यो tan 3x छँदैछ, अनि यसलाई त 3x ले भाग गर्नु पर्यो, योसँग त x मात्रै छ, अनि हामी यहाँ 3 थप्नु पर्यो, अनि 3x 3x भइगयो, अनि यो 3 लाई 3 ले मल्टिप्लाई गर्नु पर्यो। यसो गर्दाखेरि 3 र 3 त काटिहाल्छ, अनि माइनस, अब यो त x छ, x काटेपछि यहाँ त 2 मात्रै भयो। अब यहाँ लिमिट हुँदैन, किनभने यहाँ त x नै छैन, x नभएपछि यहाँ लिमिट हुँदैन है। अब यहाँ पनि लिमिट हुँदैन, किनभने यो 3 x ले x ले काटेपछि यहाँ त 3 मात्रै भयो। अब लिमिट यहाँ हुन्छ, फेरि limit x tends to 0, अनि यहाँ sin 2x by 2x हुनुपर्छ, तर योसँग त x मात्रै छ, यो x मात्रै छ, यहाँ हामीले 2 थपेको हुनाले अब यसलाई 2 ले फेरि गुणा गर्नुपर्छ। यो 2 हरमा छ, यो 2 चाहिँ अंशमा राख्नु पर्यो नि त। अब यसरी गरिसके पछाडि यो सबै 1, यो ती सबै 1 हुन्छ यो है। Limit x tends to 0 tan 3x by 3x यो 1 मल्टिप्लाई 3 माइनस 2, यहाँनिर 3 माइनस यो सबै फेरि 1, यो सबै 1 हुन्छ है, यो 1 मल्टिप्लाई 2, अनि त्यसो गर्दाखेरि बराबर के भयो 3 माइनस 2, 3 माइनस 2 बराबर 1 बाई 1। यसको एन्सर कति भयो त हामीलाई 1 भयो है। अब यो गएको वर्ष आएको क्वेसन हो हैन। यो क्वेसन नम्बर 4 मा जस्तो इभ्यालुएट आयो हैन, यहाँ चाहिँ limit x tends to root a plus x minus root a minus x by x आएको। यहाँ पनि हामीले x को मान 0 राख्यो भने त्यस्तै हुन्छ क्या। अब यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, अनि यो त के हुन्छ प्लस रुट ए अनि माइनस रुट ए हुन्छ, अनि यसका मुनि त यो त x हुन्छ, अनि यो रुट ए रुट ए काटेपछि 0, अनि x को मान 0, यो पनि यस्तो हुन्छ। यो चाहिँ के हुन्छ अब इन्डिटर्मिनेन्ट फर्म हुन्छ। भनेपछि अब यसलाई रुट एक्स मा यसले चाहिँ ठ्याक्कै उल्टोले गुणा गर्नु पर्यो। अब यो root x plus a plus x minus root x root a minus x को ठ्याक्कै उल्टो साइन राखेर यसलाई गुणा गर्नु पर्यो, ताकि यो एक्स र एक्स हामीले के गर्नु पर्यो कटाउनु पर्यो, अनि चाहिँ डाइरेक्ट मान राख्नु पर्ने हुन्छ है। अब यसलाई पनि हामीले के गर्नु पर्यो भने हैन, जस्तो यसलाई when x equal to 0, x को भ्यालु 0 भन्दा यो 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 पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, root a minus root a हुन्छ, x को मान 0 हैन। जस्तो अब यसलाई it takes गर्दा पनि हुन्छ, it takes indeterminate form, indeterminate form, indeterminate form 0 by 0, x को मान 0 राख्यो भने त त्यसरी हुन्छ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने नि यसलाई ठ्याक्कै उल्टोले मल्टिप्लाई गर्नुपर्छ, त्यसलाई हामीले कन्जुगेट पनि भन्छौँ है। अब यसरी मल्टिप्लाई गर्नु पर्यो, रुटभित्र a plus x minus रुटभित्र a minus x छ नि, यसको ठ्याक्कै उल्टोले मल्टिप्लाई गर्नु पर्यो। अब अङ्क सबै सबै ए राख्नु पर्यो, चिन्ह मात्रै उल्टो राख्नु पर्यो। जस्तो root over a plus x plus अनि root over a minus x अनि root over a plus x plus root over a minus x. हाम्रो यो सेम हुन्छ क्या, यो जुन छ नि रुटभित्र root over a plus x minus root over a minus x छ, यो रुटभित्रका सेम टु सेम मात्र यो माइनसको ठाउँमा चाहिँ प्लस राख्नु पर्यो क्या। यस्तो गर्यो भने यो चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा लाग्छ। जस्तो अगाडि छ नि रुटभित्र ए प्लस एक्स, रुटभित्र ए प्लस एक्स, अनि यहाँ माइनस छ, यहाँ प्लस आयो, अनि रुटभित्र ए माइनस एक्स छ, ए माइनस एक्स सेम। अब यसको ठ्याक्कै यसलाई उल्टोले गुणा गरियो, यसलाई हामी कन्जुगेट भन्छौँ। अनि यसलाई काट्नलाई यो सेम राख्नु पर्यो, यसलाई काट्नलाई सेम यो जे जे छ यो त्यही त्यही लेख्नु पर्यो, किनभने यो दुईटा सट्टै काटेपछि त वान हुन्छ, वानले जसलाई गुणा गरे पनि त्यसको मानमा परिवर्तन आउँदैन है। अब limit x tends to 0, अब यो यस्तो हुन्छ, A minus b a plus b। अब यसको सूत्र त a square minus b square हुन्छ। अब ए भनेको ए प्लस रुट एक्सको स्क्वायर, यो ए स्क्वायर, अनि फेरि रुटभित्र ए माइनस यो भनेको b square, a minus b गुणा ए प्लस बी भयो है। हरमा एक्स राखौँ, यसलाई कोषमा राखौँ न, रुटभित्र ए प्लस एक्स प्लस रुटभित्र ए माइनस एक्स। अब यहाँनिर गल्ती हुने धेरैको सम्भावना रहन्छ है। त्यो चाहिँ के गल्ती भने नि, अब यो र यो काट्छ, ए प्लस एक्स हुन्छ, यो र यो पनि काट्छ, अनि यो माइनस चाहिँ कोष खोल्नु पर्छ नि, माइनस प्लस माइनस ए, अनि माइनस माइनस प्लस एक्स। अब यहाँनिर हामीले त्यति एक्स राख्यौँ भने यो गल्ती हुन्छ है। त्यस कारणले त्यहाँनिर चाहिँ हामीले कोष खोल्दाखेरि ध्यान दिनुपर्छ है। Minus plus minus a minus minus plus x, अब यसको हरमा एक्स अनि यसलाई ब्राकेटमा root over a plus x plus root over a minus x, यति भयो क्या। अब यति भएपछि यो र यो त काटिन्छ हैन। अब है त limit x tends to 0, 1x 1x जोड्दा 2x हुन्छ, एक्स स्क्वायर हुँदैन है, बाई एक्स, अनि रुटभित्र ए प्लस एक्स अनि प्लस रुटभित्र ए माइनस एक्स। अब चाहिँ यो एक्स र यो एक्स स्वाटै काट्यो क्या, यो एक्स स्वाटै काट्यो क्या। अब 0, अब यो 2 बाई रुटभित्र a plus x plus a minus x। अब चाहिँ एक्स को मान 0 राख्यो भने यसलाई केही असर गर्दैन, 0 बाई 0 आउँदैन हैन। अब तिमीले एक्स को मान 0 राख्यो भने 0 बाई 0 पनि आउँदैन, इन्फिनिटी पनि आउँदैन। त्यस कारणले अब केही नभनेका खुत्रुकै एक्स को मान 0 राखिदिने, ए प्लस 0 अनि यहाँ पनि ए माइनस 0 अनि बराबर यो माथि 2 भइहाल्यो, अनि यो root a plus root a अनि 2 बा यसलाई जोड्दाखेरि 1 root a 1 root a 2 root a हुन्छ नि त हैन। जस्तो हामीले डाइरेक्ट एक्स को मान अब 0 राख्न पाइन्छ। अब एक्स को मान 0 राख्दा अब 0 बाई 0 आउँदैन, अनि एक्स को मान 0 हुनु बित्तिकै यो रुट ए प्लस यो पनि रुट ए डाइरेक्ट राख्दा पनि हुन्छ, अनि यो अंशमा 2, यो 1 root a plus 1 root a जोड्दाखेरि 2 रुट ए अनि दुईले दुईले काटेपछि 1। अब यसको एन्सर चाहिँ 1 बाई रुट ए। त्यस कारणले हाम्रो यो लिमिटिङको एन्सर चाहिँ हाम्रो अन्तिममा के आयो त, यति आयो है। अब यस्तै टाइपको क्वेसनहरू चाहिँ प्रायः जसो आइरहने हुन्छ।